मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। बसौँ मान्य सदस्य, म क्रमशः बोल्न दिन्छु। मान्य श्री गगन थापा।
सम्माननीय सभामुख महोदय, निर्वाचन आयोगले अब हुने निर्वाचनका निम्ति नयाँ मतदाताहरूको नाम सङ्कलन गर्नका निम्ति निश्चित समय पनि तोकेको थियो, कार्यालय पनि तोकेको थियो। काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिकाको सन्दर्भमा पनि त्यही नियम नै लागू भएको अवस्था हो। 5 बजे हिजो समय सकिसके पछाडि बेलुकी करिब 8 बजेतिर केही स्थानीय साथीहरूले खबर गरिसके पश्चात बुढानीलकण्ठ नगरपालिकाको नेकपा एमालेको अध्यक्षज्यूको घरमा केही स्थानीय साथीहरू पुग्दै गर्दा निर्वाचन आयोगको कर्मचारी सहित र निर्वाचित वडा अध्यक्ष सहित उहाँको घरमा केही मानिसहरू जम्मा गरेर फोटो खिच्दै गरेको अवस्थामा स्थानीय साथीहरूले भेटिसके पछाडि तत्काल निर्वाचन आयोग, प्रहरी प्रशासन सबैलाई खबर गरिसक्दा राति त्यहीँ आएर प्रहरीले छापा मार्दै गर्दा निर्वाचन आयोगका कर्मचारीहरू, त्यहाँ फोटो खिच्न आएका केही स्थानीय मानिसहरू लगायत निर्वाचित वडा अध्यक्ष समेत भेटिसके पछाडि 3 जना नवनिर्वाचित वडा अध्यक्ष, नेकपा एमालेको नगर कमिटीको सभापति लगायत अर्को एकजना र निर्वाचन आयोगको कर्मचारी समेत ल्यापटप सहित सबै सामग्रीहरू राति प्रहरीको नियन्त्रणमा लिएर गएर अहिले निर्वाचन आयोगको कार्यालयमा बुझाइएको छ। यो सन्दर्भमा निर्वाचन आयोगसँग बुझ्दै गर्दाखेरि निर्वाचन आयोगले हामीहरू अचम्भित छौँ, हामीहरू दुखित छौँ, तर हामीहरू केही पनि गर्न सक्दैनौँ भनेर लाचारी प्रकट गरिरहेको छ। सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न उठाउन चाहन्छु, निर्वाचन आयोगले गरेको यो काममा जे जस्तो गतिविधिहरू देखिएको छ, यसमा निर्वाचित भएको जनप्रतिनिधिहरूको संलग्नता त पुष्टि भयो, एउटा पार्टीको जिम्मेवार पदाधिकारीको संलग्नता त पुष्टि भयो। निर्वाचन आयोगको कर्मचारीहरूको बारेमा थप सोधपुछ गर्दै गर्दा यो हिजोको घटना मात्रै होइन, गएको 8-9 दिनदेखि लगातार निर्वाचन आयोगको जहाँनिर कार्यालय स्थापना भएको छ त्यो ठाउँमा भिड सिर्जना गर्ने, कृत्रिम भिड सिर्जना गर्ने, मानिसहरूलाई अत्यन्त लामो लाइन भएको कारणले गर्दा भोलिपल्ट आउनुहोस्, पर्सिपल्ट आउनुहोस् भनेर भन्ने, तर प्रत्येक दिन साँझ फरक फरक ठाउँमा बेलुकाको 5 बजे पछाडि फोटो खिच्दै गरिएको गोप्य ढङ्गबाट कामहरू भएको भन्ने कुरा लगातार आजहरू थप प्रमाणहरूसहित हामीले त्यसलाई अगाडि बढाएका छौँ। तर यो सबै कुराले के देखाउँछ? यो निर्वाचन अगाडि आउँदैछ, निर्वाचनको पवित्रतामाथि, निर्वाचनको सबैभन्दा ठुलो कुरा भनेको जनताको विश्वास हो, पवित्रता हो। यो विषयलाई अपवित्र बनाउने कुरामा निर्वाचन आयोगको पदाधिकारीहरूको संलग्नता छ भन्ने कुराको बारेमा हामीले प्रश्न उठाएका छौँ। यो प्रश्न उठाउन पाउने कि नपाउने? निर्वाचित भएको वडा प्रतिनिधि जस जनताको भोटबाट निर्वाचित भएर आएको छ, यस्तो घृणित काममा संलग्न हुँदै गर्दा सम्बन्धित पार्टीले यो विषयका सन्दर्भमा आफूलाई प्रश्न बनाउने कि नबनाउने र त्यो निर्वाचित प्रतिनिधि जो जनताको मतबाट निर्वाचित भएर आएको छ, जसले निर्वाचनको पवित्रतामाथि खेलवाड गरेको छ, त्यो अपराधीले अपराधबाट मुक्ति पाउने, कुनै दण्ड पाउने कि नपाउने, हामीले सिङ्गो निर्वाचनको पवित्रतामाथि प्रश्न उठाउन पाउने कि नपाउने। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फतबाट काठमाडौँमा यस्तो भइरहेको छ भने काठमाडौँभन्दा बाहिरमा कतिपय ठाउँहरूमा यो कस्तो साँठगाँठ हो, यो कस्तो गठबन्धन हो, यो साँठगाँठ गठबन्धनबाट अरू बेला निर्वाचनको पवित्रताको सन्दर्भलाई लिएर अनेकन प्रश्नहरू उठाउने, तर आफै सिङ्गो पार्टी पङ्क्ति लागेर निर्वाचनको सन्दर्भमा जनताको बिचमा गएर भर्खर निर्वाचन जितेर आउनुभएको छ, त्यही जनताको मत ल्याएर त्यो विश्वासको साथमा निर्वाचनमा जानुपर्ने ठाउँमा यस्तो अपवित्र काम गरिएको छ। यसको घोर भर्त्सना, निन्दा गर्दछौँ र निन्दा मात्र होइन, यो सन्दर्भमा अपराधीलाई कारवाही भएन, निर्वाचनको पवित्रताको सन्दर्भमा हामीलाई आश्वस्त विश्वस्त बनाउने काम भएन भने यो गरिएको काम कारवाहीलाई हामी मान्दैनौँ। हामी प्रश्न उठाउने कुरा मात्र होइन, प्रश्न उठाउने मात्र होइन, उत्तर कसरी लिने भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, उत्तर हामी लिएर छाड्छौँ। यो कुरा म सम्मानित सदनमा सम्माननीय सभामुख महोदयको मार्फतबाट सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु। यो प्रशासनको विषय पनि हो। निर्वाचन आयोगको सम्पत्तिलाई घरमा लगेर लिएर जाने कुरा यो चोरी हो।
यो चोरीको अपराधमा संलग्न भएको जनप्रतिनिधिलाई कारवाही सम्बन्धित प्रशासनले गर्दैन भने हामी त्यो सन्दर्भमा यो आवाज उठाउने कुरा र हाम्रो आफ्नो अधिकारको लडाईँ न्याय लिने कुरा लिएर छाड्छौँ।